My YouTube channel साथीहरू, फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई मेरो युट्युब भ्लगमा। गाइज हेर्नु न, यस्तो टाइट टाइट भएछ है। यो चाहिँ धेरै वर्ष अगाडिको ज्याकेट, किन भन्दाखेरि काम गर्दाखेरि म नयाँ नयाँ लाउने कुरा भएन गाइज होइन, त्यही भएर चाहिँ मेरो थोत्रै ज्याकेट खोजेर लगाएर हिँडेँ, तर यहाँ हात यसरी उचाल्नु पनि नहुने भएछ है। केही छैन, सन्चै आराम हुनुहुन्छ साथीहरू। र आज चाहिँ म कहाँ जाँदैछु त, यहाँ कपाल मिलाउने फुर्सद छैन, भ्लग बनाउँदा नै कपाल मिलाउनु पर्छ भनेर नभन्नु होला। अनि अहिले एकैछिनमा चाहिँ हाम्रो प्लान भयो कि आलु रोप्ने भनेर, सो त्यही भएको भएर चाहिँ मैले यहाँ जुत्ता, यो थोत्रे जुत्ता खोजेर लगाउँदैछु है। यो चाहिँ खेतमा काम गर्दा लाउँछु मैले प्रायः जसो, किनभने खुट्टाको नि त माया गर्नु पऱ्यो नि होइन। र त्यही भएर चाहिँ यहाँ जुत्ता लगाउँदैछु गाइज। आज चाहिँ हाम्रो आलु रोपाइ छ, आलु रोप्न जानु पऱ्यो नि त होइन। नेक्स्ट योभन्दा अगाडिको आलु रोपिसकेर नि खनेर पनि ल्याइसक्यो। अनि त्यसपछि अब अर्को फेरि हाम्रो यतातिर चाहिँ दुईचोटि आलु हुन्छ र एकचोटि धान। अनि अब चाहिँ जाँदैछौँ हामी आलु रोप्न। अहिले म आलु रोप्दाखेरिको भिडियो पनि हजुरहरू सबैजनालाई देखाउँछु। अनि मेरो बुढो चाहिँ उता आलु पुर्याएर आइसक्नु भयो। ए लु लु, अब म आलु पुर्याएर आइसकेँ त भ्लगै बनाएर बस भनेर। साँचो ला। अनि यो जुत्ताको चाहिँ खोइ त नि, कसले निकाले यो? खै दिनु, त्यही निकालेर भयो। कहाँको हो? तलको त तल मम्मीले खोले हो क्या। ल अब चाहिँ म गएँ गाइज। अब हल्ला गरेर बस्नु भएन, काम गर्नु जानु पऱ्यो नि। ट्याङ जति सबै कुकुरले बिगारिसक्यो है, त्यही भएर नि हामी चाहिँ आलु रोप्नु जाँदैछौँ। अब जाउँ खेततिर बाई बाई भन्दा नि है। मेरो यो म जुत्ताको उयो लेस पनि नभेटेर यत्तिकै लाएर हिँडेको छु मैले। गर्नु पऱ्यो है, म लाएर पसल बन्द गर्छु अनि जानु पऱ्यो नि त खेतमा। अब चाहिँ लाग्यौँ हामी। यो चाहिँ यसमा हाल्ने अनि रोप्ने। सबैजनाले ड्याङ बनाइसके, आन्टीले नि यता रोपिसक्नुभयो, रोप्ने स्टार्ट गर्नुभयो। अनि हाम्रो पनि, अनि उता अङ्कलले नि रोप्दै हुनुहुन्छ। फटाफटी रोप्ने हो अब आलु। ल अब चाहिँ हामी रोप्छौँ आलु। आलु कि तालु। पोहोर त कस्तो राम्रो भएको थियो, यस्तै बुट्टा भरे जस्तै भएको थियो। यसपालि त सबै बिगारेर उनी नदेखिने भएछ, तर पनि देखिरहेछ राम्रोसँग।
त्यो भाँडो भाँडो।
ल्याउनु या। अब रोप्छौँ हामी आलु। कुकुरले बिगारिदिएर ड्याङ सबै।
यसोमा फस्यो क्या अब हातले तान्दै।
मैले त फेरि हिजो अस्ति नै जस्तो एकै ठाउँमा हालिदिन्छु धेरै। अनि
माटो अलिकति मिसाएन कला, ठुलो माटो।
माटो मिसा त्यहाँ यसमा माटो चाहिँ किन मिसाउने?
बाक्लो हुन्छ कि पातलो हुन्छ। ठुलो माटो हाल अनि सरर सरर अलिकति हाल भने अलिकति नै हाल्छ, अलि एक दुई मुठी नै,
ए आइहाल्छ नि।
धेरै हुँदैन, पातलो पातलो हुन्छ।
त्यो साग जति रोपे पनि खाने होइन बेकारमा।
त्यसो भनेर खाना ढङ्ग त त्यही त हो नि, त्यहाँ ड्याङ यहाँ मादा आएर बिगाऱ्यो।
अलिक छिन्नो उभिएर हाल नि, त्यो त कस्तो बिग्रिएको थियो, सबै ड्याङ ड्याङ पर्ला।
ड्याङमै हाल्ने होइन र?
त्यही त। अनि यसो न्युरेर सरसर हाल न।
यसरी सकिसक्यो,
अनि के त त्यसो हाली सबै कुलेसा मात्र गइहाल्छ नि त्यसरी त।
सक्यो होइन, हालेको छु यति यति। ल भइगयो नि अब।
भयो भयो।
हेर यहाँ मादा मादा नि यस्तरी बिगार्दैछ नि।
रहर मात्रै गर्ने, एक छ खाएपछि खानु मन लाग्छ।
साग त हाम्रो घरमा 24 घन्टा बिहान बेलुकै दिउँसो जति पकाइदिए पनि हुन्छ।
रायोको साग त हुन्छ, यो तोरीको साग,
छोरालाई त्यति मिठो लाग्छ हाम्रो।
रायोको सागहरू त मिठो हुन्छ।
अबै लुगा खोलेर कस्तो चिसो पो आयो त।
अब 12 बजी लागेपछि त हावा चलिहाल्छ।
ल।
बटाबटी आलु रोप्ने मौसम छ है। तल अङ्कल पनि काम गर्न आइरहनु भएको छ। अनि बुढो उता कुकुरले सबै ड्याङ बिगारिदिएर अनि मिलाउँदै हुनुहुन्छ। मम्मी आलुको बिउ राख्दै हुनुहुन्छ र म चाहिँ रोप्दै थिएँ कि है। निहुरिँदाखेरि कस्तो टाउको थियो, 11-12 बजेको घाम भएर होला, त्यही भएर म चाहिँ यता साइड लाएर बसिरहेको छु एकछिन। कस्तो टाउको दुख्ने कि त्यो काम गर्ने बानी छैन नि त। यो आलु रोप्नु चाहिँ रहर लाग्ने भएर आउने हो म वास्तवमा। अनि धान काट्दाखेरि पनि खासै अब मान्छे लगाएको हुन्छ नि त, अनि त्यही भएर आइँदैन, गाह्रो हुने क्या कहिलेकाहीँ काम गर्दाखेरि गाइस। अब म जान्छु फेरि, अब एकछिन बस्नु पऱ्यो, काम चर्को भएपछि झन् गाह्रो हुन्छ नि त। ल हेर गाइस, यति धेरै रोपिसक्यौँ है। अब चाहिँ बाँकी छ अलिकति। ऊ त छेउमा मम्मी हुनुहुन्छ है, पखन है, म क्यामेरा यहाँ राख्छु। स्ट्यान्ड भाँचेर खत्तम भइहाल्यो, के गर्नु गाह्रो छ, सकिसक्यो अब, धेरै छैन। तर राख्नु पऱ्यो। Who who भित्तालाई क्यामेराम्यान बनाउनु पऱ्यो, भ्लग पनि नबनाइ भएको छ नि फेरि। ल गाइस, अब यति हो, अब हामीले त सकिसक्यौँ। अब बिस्तार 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 गर्दा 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 सकियो। अब चाहिँ हामी पनि जाने हो घर गाइस। क्यामेरा लडिसकेछ अघि नै, भित्तामा यस्तो टसाएर राखेको होइन, खिचिरह होला भनेर नि लास्टमा लडिसकेछ क्यामेरा। केही छैन।